नेपाल कानुन व्यवसायी परिषदको 32औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसका अवसरमा म कानुन व्यवसायी परिषदका सम्पूर्ण सदस्य एवं नेपाल बार लगायतका यस क्षेत्रका आबद्ध सबै महानुभावहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कानुन व्यवसायी परिषद स्थापना कालदेखि नै कानुन व्यवसायको मर्यादा, गरिमा र व्यावसायिक आचरणको संरक्षण तथा प्रवर्धनमा सदैव क्रियाशील महत्त्वपूर्ण कानुनी निकाय, नियामक निकाय भएको विदितै छ। परिषदले 3 दशकभन्दा लामो समयदेखि व्यावसायिक आचरणको परिपालना गराउने दक्ष र भरपर्दो कानुन व्यवसायी तयार गर्न आवश्यक तालिम समेतको तर्जुमा गरी कानुन व्यवसायको स्तर वृद्धि गराउन खेलेको भूमिका प्रशंसनीय छ। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला हो। जहाँसुकैका जो कोही होउन्, कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक पनि हुन्। नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनामा कानुन व्यवसायीले पुर्याएको योगदानको सराहना गर्दै यसको सुदृढीकरणमा तपाईहरूको अझै प्रभावकारी भूमिका रहने मैले विश्वास लिएको छु। लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका व्यथिति र अन्याय निरूपण हुने उपाय भनेकै विधिको सही कार्यान्वयन हो। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुन्छ भन्ने हामीले बिर्सन हुन्न। विधिको पूर्ण पालना गरी न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीबाट मुलुकले सदैव सकारात्मक योगदानको अपेक्षा गरेको छ। नागरिकको छिटो, सहज र सरल तरिकाले न्याय पाउने हकलाई साकार रूप दिन क्रियाशील हुने यो संवेदनशील भूमिकालाई अझ प्रभावकारी, मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्न सक्षम कानुनी जनशक्ति आजको आवश्यकता हो। परिषदले आधुनिक समयको माग र जनचाहना अनुरूप यस प्रकारको उच्च व्यावसायिक दक्षता, नैतिकता एवं यस क्षेत्रमा मूल्य मान्यता र जवाफदेहिता वहन गर्ने कानुन व्यवसायी तयार गर्नुपर्ने गुरुत्तर दायित्व निर्वाहमा कुनै कसर बाँकी राख्दैन भन्ने स्वाभाविक विश्वास ममा पनि छ। परिषदले कानुन व्यवसायीको इजाजत प्राप्तिको लागि लिने परीक्षाको पाठ्यक्रम र गुणस्तरीयताले पनि कानुन व्यवसायीको क्षमतालाई सिधै प्रतिबिम्बित गर्दछ। व्यावसायिक आचरणको अक्षरशः पालनाले यो पेसाको मर्यादा अभिवृद्धि गर्ने हुँदा यसको पालना भए नभएको निरन्तर निगरानी गर्नेतर्फ परिषद सचेत र चनाखो रहनुपर्छ। क्षमताका साथ व्यावसायिकता, व्यावसायिक आचरण, न्यायप्रतिको समर्पण र अठोट भएन भने एउटा व्यवसायी एक्लै अघि बढी सम्पन्न भए पनि व्यावसायिकता धेरै पछाडि छोडिन्छ। कानुन व्यवसायीको व्यवसायप्रति सेवाग्राहीको विश्वास र भरोसा नै व्यवसायीको कहिल्यै क्षय नहुने सम्पत्ति हो। विगत र वर्तमानमा गरेका आफ्नो कामको मूल्याङ्कन गर्न परिषदले 32 वर्षीय जीवनको वा साल्वशाली विकासक्रम, औचित्य र उपलब्धि तपाईहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। अन्त्यमा 32औं स्थापना दिवससहित आगामी दिनमा परिषद अझ सशक्त, उत्तरदायी, व्यावसायिक र जनविश्वासको केन्द्रका रूपमा अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
नेपाल कानुन व्यवसायी परिषदको 32औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसको यस ऐतिहासिक दिनको अवसरमा सर्वप्रथम म परिषदको परिवार तथा सम्पूर्ण कानुन व्यवसायी मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कानुन व्यवसायीहरूको हक हित संरक्षण गर्दै कानुन व्यवसायीलाई मर्यादित, विश्वसनीय एवं न्यायिक सरोकारवाला मैत्री बनाउन उद्देश्यले स्थापना भएको कानुन व्यवसायी परिषदले आफ्नो उद्देश्य प्राप्तिका दिशामा 32औं वर्षको निरन्तर यात्रामा सम्पादन गर्दै आइरहेको कार्यहरूबाट यसको अवलता देखिँदै आइरहेको छ। स्थापना दिवसको यो दिनमा परिषदको स्थापनाको विगतको सम्झना गर्ने मात्रै नभई कानुन व्यवसायीको पेसागत विकास एवं यो पेसालाई मर्यादित बनाउँदै बदलिदो अन्तर्राष्ट्रिय परिवेश अनुकूल रूपान्तरणका लागि भविष्यको मार्गचित्र निर्माण गर्ने अवसरको खोजी समेत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। कानुन व्यवसायी पेसाकर्मी मात्र नभएर लोकतान्त्रिक व्यवस्थाका लागि पटक पटक भएको आन्दोलनका योद्धा एवं समाज सुधारका अभियन्ता समेत हुन्। सूचना र सञ्चारको प्रविधिको विकाससँगै समाजमा आएको परिवर्तनले जनमानसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयहरूमा भ्रम तथा यथार्थताका बीच केही अन्यलता सिर्जना भइरहेको पाइन्छ। यस्ता विषयहरूमा आम जनताका बीचमा रहेको अन्यलतालाई चिर्दै यथार्थ विषयबारे सुनिश्चित गराउन कानुन व्यवसायीले अहम भूमिका खेल्न सक्नु पर्दछ र खेल्दै पनि आएको कुरा हामी सबैलाई थाहा छ। आफ्नो पेसागत आचरणलाई पालन गर्दै समाज सुधारका रूपमा भूमिका खेल्ने कानुन व्यवसायीहरूका लागि नेपाल कानुन व्यवसायी परिषदले समय अनुकूल ज्ञान, सिप र दक्षता अभिवृद्धिका लागि क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। कानुन व्यवसायमा प्रवेश गर्नका लागि परीक्षा सञ्चालन गर्ने, योग्यता पुगेको व्यक्तिलाई कानुन व्यवसायमा दर्ता गर्ने, तोकिएको व्यावसायिक आचरण अनुरूप कानुन व्यवसायीले काम गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने र कानुन व्यवसायीको इज्जत, प्रतिष्ठा र सुरक्षा, हक हित तथा सुविधा संरक्षण गर्ने, स्तरीय कानुनी शिक्षालाई प्रोत्साहन दिने, कानुन व्यवसायीको व्यवहारिक अनुभव दिलाई कानुन व्यवसायीलाई गरिमामय बनाउन आवश्यक प्रशिक्षण तथा तालिमको व्यवस्था गर्ने लगायतका भूमिका निर्वाह गर्दै आएको परिषदले बदलिदो समय र नागरिक अपेक्षा र न्यायमा सहज पहुँचका क्षेत्रमा देखा परेका चुनौतीहरूलाई चिर्ने सन्दर्भमा अझ स्पष्ट र सक्रिय र जवाबदेही हुन आवश्यक रहेको यहाँहरूमा अवगत गर्न चाहन्छु। नेपाल कानुन व्यवसायी परिषद 2050मा समयानुकूल सुधारका लागि सो ऐनको संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भई हाल प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा छलफलको क्रममा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। सो विधेयकमा नेपालको संविधान र सङ्घीय संरचना अनुकूल बनाउँदै कानुन व्यवसायी परिषदको संरचनालाई प्रदेशसम्म विस्तार गर्ने, कानुन व्यवसायी परिषद अन्तर्गत कानुन व्यवसायी प्रतिष्ठान लयर्स एकाडेमीको स्थापना गर्ने लगायतको विषयहरू समावेश गरिएको छ। कानुनी शिक्षालाई थप स्तरीय बनाउन र अनुगमन, अनुसन्धान, अध्ययन, अध्यापन इत्यादिको व्यवस्था सो लयर्स एकाडेमीले गर्नेछ। यी विषयहरूको नेपालको कानुन व्यवसायी परिषदको कार्यक्षेत्र विस्तार गर्ने एवं कानुन व्यवसायीको पेसागत विकासको क्षेत्रमा थप प्रभावकारिता वृद्धि गर्न मद्दत गर्ने विश्वास लिएको छु। मैले यो कुरा यहाँ राख्न चाहेको थिएन, तर अब न्यायाधीशको नियुक्तिको कुरा उठिसकेपछि मैले जवाब दिनुपर्छ जस्तो मलाई लागेको छ। पहिलोचोटि भूगोललाई ध्यानमा राख्दै मधेस प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेशबाट वकिलहरूबाट प्रतिनिधित्व हुने गरी न्यायाधीश नियुक्ति भएको छ। त्यस्तै पहिलोचोटि मलाई लाग्छ दलित, दोस्रोचोटि पनि हुन सक्छ, दोस्रोचोटि दलितको नियुक्ति भएको छ, मधेसीको नियुक्ति भएको छ। हामीले यो नियुक्तिलाई समावेशी बनाउने प्रयास गरेका छौँ र कहीँ कतै कुनै कमी कमजोरी भए आगामी दिनमा सुधार पनि गर्ने वचन दिँदै यहाँहरूलाई यसलाई सकारात्मक लिने, ग्रहण गर्ने कोसिस गर्न आग्रह गर्दछु। नेपाल कानुन व्यवसायी परिषदको यो गौरवमय दिनको अवसरमा पुनः शुभकामना व्यक्त गर्दै आगामी दिनमा परिषदको भूमिका थप प्रभावकारी बन्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाल कानुन व्यवसायी परिषदको 32औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसमा सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो आतिथ्यतालाई स्वीकार गरी समारोहको उद्घाटन गरिदिनु भएकोमा उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो वर्ष परिषदले लिएको परीक्षामा उत्कृष्ट हुनुहुने सम्पूर्ण नवोदित कानुन व्यवसायीहरूलाई बधाई दिन चाहन्छु। आज पुरस्कृत लेखकका पुस्तकका लेखक रोशन कुमार झालाई बधाई समेत दिन चाहन्छु। साथै परिषदमा लामो समयसम्म सेवा गरी सेवानिवृत्त हुनुभएका वरिष्ठ प्रशासक एवं अधिवक्ता विदुर सापकोटाको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। हामीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष हस्तान्तरण गरेका दुवै पुस्तकहरूको सम्पादक क्रमशः डाक्टर मुकुन्द अधिकारी तथा पुरुषोत्तम अधिकारीलाई समेत म धन्यवाद दिन चाहन्छु। मिति 2050 मङ्सिर 7 गते नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 को दफा 1 र दफा 4 लागू भएको थियो। यसबाट परिषदको नाम र परिषद गठन गर्ने बाटो खुल्यो, तर पुरा ऐन लागू भएको थिएन। ऐनको व्यवस्था अनुसार तत्कालीन महान्यायाधिवक्ता श्री मोतीकाजी स्थापित परिषदको संस्थापक अध्यक्ष हुनुभयो। उहाँको अध्यक्षतामा पहिलो बैठक 2050 चैत्र 15 गते बस्यो र परिषदको औपचारिक रूपमा काम प्रारम्भ गरेको थियो। उहाँको कार्यकालमा परिषद ऐनका सबै दफाहरू क्रियाशील भए। परिषदको सचिवालय गठन भयो। परीक्षा सञ्चालन नियमावली तर्जुमा गरियो। पेसागत आचार संहिता जारी भयो। अर्थात् उहाँको कार्यकालमा परिषदको जग बसाउने कार्य भयो। दोस्रो अध्यक्ष श्री सर्वज्ञरत्न तुलाधरको कार्यकालमा कानुन व्यवसायीको पहिलो परीक्षा सञ्चालन गरिएको थियो। पहिलो पटक परिषदबाट कानुन व्यवसायी प्रमाणपत्र जारी गरियो। परिषदमा लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गर्ने कामको सुरुवात गरियो। त्यसरी नै श्री प्रेमबहादुर विष्टज्यूको कार्यकालमा परीक्षामा उत्तीर्ण कानुन व्यवसायीलाई तालिम दिने प्रक्रियाको प्रारम्भ गरियो र परिषदबाट बुलेटिन प्रकाशन गर्ने निर्णय सोही उहाँकै कार्यकालमा भएको थियो। त्यस पछाडि बार काउन्सिलको नेतृत्व श्री बद्रीबहादुर कार्कीज्यूले गर्नुभएको थियो। उहाँको कार्यकालमा पहिलो पटक प्रहरी एकाडेमीसँगको सहकार्यमा हस्ताक्षर परीक्षण तालिम दिई कानुन व्यवसायीको लागि वृत्ति विकास तालिमको प्रारम्भ गरिएको थियो। यसरी नै ऐनका सम्पूर्ण दफाहरू लागू भएको दिन पहिलो पटक 2055 श्रावण 27मा नेपाली कानुनको सर्वेक्षण र Annual Survey of Nepalese Law प्रकाशन गरी आत्ममूल्याङ्कन दिवस सम्पन्न भयो। परिषदको वेबसाइट बनाउने कार्य प्रारम्भ गरियो। त्यसरी नै कानुन व्यवसायी परीक्षामा उत्कृष्ट हुने 10 जनालाई पुरस्कार दिने प्रक्रियाको थालनी गरियो। श्री कृष्णराम श्रेष्ठ र श्री सुशील कुमार पन्तको कार्यकालमा परिषदको लागि जग्गा खरिद गर्ने कार्य सुरु भयो, जुन जग्गामा अहिले परिषदको भवन रहेको छ। त्यसरी नै महादेव प्रसाद यादवको नेतृत्वमा परिषदको भवन निर्माण गर्ने निर्णय भएको थियो भने श्री पवन कुमार ओझाको कार्यकालमा भवन निर्माणको लागि बोलपत्र खोल्ने, लक्ष्मीबहादुर निरालाज्यूको नेतृत्वकालमा परिषदको भवन शिलान्यास हुने र श्री यज्ञमूर्ति बन्जाडेको नेतृत्वकाल अर्थात् 2065 साउन 1 गते परिषदको भवन उद्घाटन भएको थियो। यसरी नै श्री राघवलाल वैद्यको नेतृत्वकालमा परिषद भवनमा ढुङ्गा छाप्ने काम भएको थियो भने प्राध्यापक डाक्टर भरतबहादुर कार्कीज्यूको नेतृत्वकालमा कानुनी शिक्षाको पाठ्यक्रम लागू गर्नु पूर्व विश्वविद्यालयले परिषदबाट सहमति लिनुपर्ने निर्णय गरिएको थियो। त्यस्तै प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको कार्यकालमा कानुन व्यवसायीको सामाजिक सुरक्षा गर्न सकिन्छ कि भन्ने एउटा अध्ययन टिम बनाइएको देखिन्छ। त्यस्तै मुक्तिनारायण प्रधानज्यूको नेतृत्वकालमा ल फर्म दर्ता गर्ने व्यवस्था, परिषदमा ल फर्म दर्ता गर्ने व्यवस्था लागू गरियो। श्री द्रोणराज रेग्मीज्यूको कार्यकालमा सर्वोच्च अदालतबाट वरिष्ठको उपाधि प्राप्त गरेका अधिवक्तालाई परिषदले समेत प्रमाणपत्र प्रदान गर्ने कामको थालनी भयो। श्री बाबुराम कुँवरज्यूको नेतृत्वकालको समयमा अद्यावधिक समयमा नगरेको अवस्थामा विलम्ब शुल्क लिने व्यवस्था लागू गरियो भने प्रत्येक विकास क्षेत्रमा वृत्ति विकास सम्बन्धित तालिम सञ्चालन गर्ने निर्णय भएको देखिन्छ। प्रत्येक विकास क्षेत्र श्री हरिकृष्ण कार्कीज्यूको नेतृत्वकालमा परिषद ऐनमा समय सापेक्ष संशोधन गर्न समिति गठन गर्ने निर्णय भएको छ भने श्री हरि फुयालज्यूको कार्यकालमा परीक्षामा प्राप्त गरेको अङ्कको आधारमा कानुन व्यवसायीको प्रमाणपत्र नम्बर कायम गर्ने र अनिवार्य रूपमा तालिममा समावेश गराएर मात्र प्रमाणपत्र वितरण गर्ने कामको थालनी भयो। श्री रमण कुमार श्रेष्ठको नेतृत्वकालमा नेपालका कानुन व्यवसायीहरूको 2013 सालदेखिको अभिलेख सर्वोच्च अदालतसँग माग गरी विद्युतीय अभिलेखीकरण गर्ने कामको प्रारम्भ गरियो। श्री बसन्तराम भण्डारीज्यूको कार्यकालमा परिषदका कर्मचारीहरूको कार्यविवरण बनाई लागू गर्ने काम प्रारम्भ भयो। यस्तै श्री अग्निप्रसाद खरेलको कार्यकालमा परिषदमा आवधिक अद्यावधिक गर्दा कर दर्ता प्रमाणपत्र अनिवार्य गरियो। यसरी नै कानुन शिक्षा नियमावली 2077 जारी गरी कानुन अध्यापन गर्ने शिक्षण संस्थाको अनुगमन प्रारम्भ भयो। विश्वविद्यालयको पाठ्यक्रम परिषदबाट अनिवार्य स्वीकृति गर्नुपर्ने व्यवस्था लागू गरियो। त्यस्तै मेरो योभन्दा अघिल्लो पहिलो कार्यकालमा पहिलो पञ्चवर्षीय रणनीति योजना तर्जुमा गरियो र उपत्यका बाहिर प्रदेश राजधानी भएका स्थानहरूमा परीक्षा केन्द्र कायम गर्ने निर्णय गरिएको थियो। त्यस्तै खमबहादुर खातीज्यूको नेतृत्वकालमा पाठ्यक्रम तथा परीक्षा सञ्चालन नियमावली जारी भयो। कानुन व्यवसायको पेसागत आचरण सम्बन्धी नियमावलीको मस्यौदा सर्वोच्च अदालतमा पेश गरियो। डाक्टर दिनमणि पोखरेलको नेतृत्वकालमा परिषदको कर्मचारी संरचना र व्यवस्थापन सर्वेक्षण गरियो। नयाँ कानुन व्यवसायी परीक्षा सञ्चालन कार्यविधि र कल्याणकारी कोष सञ्चालन नियमावली स्वीकृत भयो। यही अवधिमा नयाँ आचार संहिता लागू भयो। संवैधानिक तथा वाणिज्य कानुनको आधारभूत र विशिष्टीकृत तालिमको पाठ्यक्रम स्वीकृति गर्ने कार्य सम्पन्न भयो। गत वर्ष लयर्स एकाडेमी समिति मार्फत निरन्तर सिकाइको अभियान सञ्चालन गरिएको छ। श्रावण 2081 देखि असार 2082 को बिचमा 18वटा आधारभूत तथा विशिष्टीकृत तालिम सम्पन्न भएका छन्। यसरी नै लयर्स एकाडेमीलाई परिषद अन्तर्गत सञ्चालन गर्ने समेतको प्रावधान समावेश गरी कानुन व्यवसायी परिषदको दोस्रो संशोधन विधेयक संसदमा प्रस्तुत भइसकेको छ। अनुशासन समितिमा परेका निवेदनमध्ये अङ्ग पुगेका सबै उजुरी निवेदन फर्छौट भएका छन्। प्रमाणपत्र अद्यावधिक गर्दा परिषदको लोगो निशुल्क दिने निर्णय गरिएको छ। यसैबीच कानुन व्यवसायी परिषद कर्मचारी सेवा शर्त नियमावली 2081 लागू गरी लोकसेवा आयोग मार्फत कर्मचारी पदपूर्तिको सुरुवात गरिएको छ। लयर्स एकाडेमी मार्फत सञ्चालन हुने तालिमका लागि देवानी र फौजदारी कानुनको आधारभूत र विशिष्टीकृत तालिमको पाठ्यक्रम स्वीकृत भएको छ। चालु आर्थिक वर्षमा 24वटा तालिम सञ्चालन गरिनेछ। यो आर्थिक वर्षमा सञ्चालन गरिने पहिलो परीक्षा सम्पन्न भएको छ भने दोस्रो परीक्षा आगामी माघभित्र सम्पन्न गरिनेछ, जसमा 6000 विद्यार्थी सहभागी हुने अपेक्षा गरिएको छ। दोस्रो रणनीतिक योजना तर्जुमा गर्न समिति तथा कार्य समूह गठन गरिएको छ। परिषदको भवनमा नै तालिम सञ्चालनका लागि उपयुक्त 2 हल निर्माण गर्ने प्रक्रिया प्रारम्भ गरिएको छ। विगतको 32 वर्षमा गरिएका कामहरूले परिषदको कार्यक्षेत्रको विस्तार गरेको छ। प्रत्येक अध्यक्षका कार्यकालमा भएका कामहरूले परिषदलाई मजबुत बनाउँदै कानुन व्यवसायको नियामक निकायको रूपमा स्थापित गरेको छ। सक्षम र मर्यादित कानुन व्यवसाय मार्फत विधिको शासन प्रवर्धन गर्ने परिषदको पहिलो रणनीतिक योजनाले अघि सारेको परिदृश्यलाई साकार गर्ने दिशामा अगाडि बढेको छ। यति मात्र नभई कानुनको शासन र न्यायमा पहुँचको सुनिश्चितताका लागि व्यावसायिक रूपमा सक्षम र नैतिक रूपमा निष्ठावान कानुन व्यवसायीको नियामक निकायको रूपमा स्थापित हुने परिलक्ष्य पुरा हुने वातावरण सिर्जना भएको छ। आज यो 32औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसको अवसरमा सम्पूर्ण कानुन व्यवसायी साथीहरूलाई बधाई दिन चाहन्छु। आगामी वर्षबाट प्रारम्भ हुने दोस्रो रणनीति योजना तर्जुमा गर्दा सबै प्रदेशमा गई नेपाल बार सङ्घको सहकार्यमा सम्पूर्ण कानुन व्यवसायीसँग छलफल गरिने निर्णय गरिसकिएको जानकारी गराउन चाहन्छु। यस क्रममा भावी कार्यदिशा तपाईँहरूसँगको छलफलबाट तर्जुमा गरिने विश्वास समेत दिलाउन चाहन्छु। अन्त्यमा यहाँ उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी माननीय मन्त्रीज्यू लगायत अन्य सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो समारोह यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू यो हलबाट बाहिर प्रस्थान नहुँदासम्म यही हलमा सम्पूर्ण साथीहरूलाई बसिदिनको लागि पनि म अनुरोध गर्दछु।